संगठनको विधान छ, संगठनको विधानलाई शिरोधैर्य गरेर संगठनको विधानमा सम्पूर्ण कुराको उल्लेख छ। 80% मंगोल मूलवासीहरूलाई एक ढुङ्गा पनि हान्न दिनु हुँदैन। हामीले वैचारिक कुरा दिनुपर्छ। संविधानहरू आजसम्म देशमा सात सातवटा संविधानहरू निर्माण गर्दै गर्दा वास्तवमा इतिहास साक्षी छ। आज 465 वर्षबाट अहिलेसम्मको इतिहास हेर्ने हो भने कुनै पनि कालखण्ड, इतिहासको कालखण्डहरूमा अर्थात् यो देशमा जब चाहिँ यो देशका खस आर्यहरुले शासन सत्ता हातमा कब्जा गरिसकेपछि तपाई हाम्रो सम्पूर्ण कुराहरू गुमेको इतिहास तपाई हाम्रो सामु छ, इतिहास साक्षी छ। त्यसैले अहिले 465 वर्षबाट यता र अहिलेसम्मको जुन बिचमा चाहिँ तपाईँको राजा राणा, त्यस पछाडि फेरि प्रजातन्त्र, त्यस पछाडि हिन्दू संवैधानिक राजतन्त्र, त्यस पश्चात बहुदल, त्यस पश्चात लोकतन्त्र, त्यस पश्चात अहिलेसम्मको अवस्थालाई निहालेर हेर्ने हो भने हाम्रो पुर्खाहरूले अर्थात् हाम्रा अग्रजहरूले खालि यो देशमा जति पनि शासन सत्तामा रहेर अहिले बसेका छन्, देश चलाएर बसेका छन्, यिनीहरूको एउटा अरौटे भरौटे एउटा कमारा मात्रै बनिएका रहेछौँ भन्ने कुरा तपाईँहरूलाई प्रष्ट थाहा छ। त्यसैले अब तपाईँहरूले बुझ्नु पर्यो कि यो देशमा विभिन्न आन्दोलनहरू हिजो पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धदेखि लिएर हिजो 2007 साल, 15 साल होइन, 2028 बहुदल, 2036 46 लगायत 62 63 को बृहत जन आन्दोलन, यी विभिन्न आन्दोलनहरू हुँदै गर्दा व्यवस्था परिवर्तनको नाममा संविधानहरू आजसम्म देशमा सात सातवटा संविधानहरू निर्माण गर्दै गर्दा तपाई हाम्रो अधिकार कहीँ पनि सुनिश्चित भएको छैन। तर विडम्बनाको कुरा, दुःखको कुरा, आज यो देशमा हामी 80% भनेर हिजो मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवनभर आफ्नो सङ्घर्ष, आफ्नो जीवनलाई आहुति यो देशको शासकहरूको चाहिँ हेपाई दबाई दबदबादेखि लिएर हरेक क्रूर शासकहरूले चाहिँ उहाँमाथि गरेको व्यवहार अनि जेल नेल अनि त्यस पछाडि भूमिगत यी सारा कुरा उहाँले बेहोर्नु भयो। कसका निम्ति? तपाई हामी देशको 80% अहिले मूलबासी मङ्गोलहरूको जुन मङ्गोलहरूमाथि गरेको, यिनीहरूले गरेको व्यवहार, यिनीहरूले गरेको हामीमाथिको लुटपिट, यिनीहरूले गरेको हामीमाथिको चाहिँ अनेकौँ तर्साई, अनेकौँ लुटाई, यी विभिन्न दर्दनाक अवस्थाहरू उहाँले बुझिसकेपछि उहाँले हिजो बोल्दै आउनुभयो। आज व्यक्तिगत रूपमा उहाँले बोल्नुभएको लगभग लगभग 5.5 दशक भइसकेको छ। साङ्गठनिक रूपमा आज 36 वर्ष भइसकेको छ। त्यसैले उहाँले यो जुन लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको निम्ति उहाँले बोल्दै आउनु भएको छ। यसमा उहाँले बोल्दै, सङ्घर्ष गर्दै, लेख्दै, चिच्याउँदै, कराउँदै आउने क्रममा दोस्रो जेनेरेसनका जो हामी नेता कार्यकर्ताहरूले पनि हामी साथ सहयोग दियौँ। साथ सहयोग दिइसकेपछि आज यो मंगोल नेसनल अर्गनाइजेसन सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म हामी आज पुगिसकेको अवस्थाहरू छ। आज 7वटा प्रदेशमा हाम्रो गठन भइसकेको अवस्थाहरू छ। 77 जिल्लामा पुग्न हामी लगभग लगभग करिब करिब पुग्न आँटिसकेका छौँ। आज जिल्ला, प्रदेश, यी गाउँ टोल सबैतिर हाम्रो चाहिँ सङ्गठन निर्माणहरू हुँदै गर्दा आज यो देशका शासकहरूले अब हिजो महामानव डाक्टर गोपाल गुरुङ ज्यूलाई पनि जीवनभर यातना दिने, दुःख दिने काम गर्यो र अहिले आएर हामी तपाईलाई पनि र मंगोल नेसनल अर्गनाइजेसनलाई पनि निगोट्ने कामहरू काहीँ कतै कुनै पनि एङ्गलबाट गरिराखेको अवस्थाहरू छ। यो सबै कुराहरू यहाँहरूले सामाजिक सञ्जाल मार्फत, फेसबुक, युट्युब मार्फत सुन्नुभएको होला, तर हामी प्रत्यक्ष छौँ। हामीलाई घरि आयोगले कोनि के गर्छ, घरि चाहिँ उता कोनि के मन्त्रालयले के भन्छ, घरि चाहिँ सिडिओले के भन्छ, हरेक कुराहरू छ। हामीलाई अहिले जति पनि छ यो सङ्गठन, हिजो महामानव डाक्टर गोपाल गुरुङले जेलबाट जन्माइसकेको सङ्गठनलाई यसलाई हुर्काउन बढाउनको निमित्त अहिले जुन दोस्रो जेनेरेसन वर्तमान प्रेसिडेन्ट यही हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ आज हामी कूटनीतिक रणनीतिक हिसाबले हामी कसरी लड्नुपर्छ हामी लडिराखेका छौँ। यो कुरा पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छु। तर अब हामीले मात्रै होइन कि ग्रास लेभलबाट, वडाबाट, टोलबाट अब तपाईँहरूले पनि अब साथ सहयोग दिनुपर्ने अवस्थाहरू हुन्छ। हामी अब गर्दन थाप्न तयार हुन्छौँ। हामीले भनेका छौँ कुनै पनि ठाउँमा अब यो मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले रोकेर रोक्न सक्नुहुन्न, छेकेर छेक्न सक्नुहुन्न। किनभने आज मैले अघि भने व्यक्तिगत रूपमा त 5.5 दशक 55 वर्षबाट यता र साङ्गठनिक रूपमा 35 वर्षबाट यता हजारौँ लाखौँ पत्र पत्रिका किताबदेखि लिएर हाम्रो भनाइहरू जनता समक्ष पुगिसकेको छ। त्यसैले अब कसैले पनि छेक्न सक्दैन। ठिक छ, तपाईँहरूले हामीले काम गरे बापत हामी वैचारिक सङ्घर्ष गर्छौँ। हामी लोकतन्त्र, लोकतान्त्रिक समाजवादलाई विश्वास गरेर चाहिँ हामी यो देशलाई समुन्नत, यो देशको आमूल परिवर्तन गर्न चाहन्छौँ। तर यसो गर्दा गर्दै पनि हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले भाइहरू हाम्रो मूलवासी मंगोलहरूलाई 80% मंगोल मूलवासीहरूलाई एक ढुङ्गा पनि हान्न दिनु हुँदैन। हामीले वैचारिक कुरा दिनुपर्छ, ढुङ्गा हान्न दिनु हुँदैन, बन्द हडताल गर्न दिनु हुँदैन भनेर हामीलाई त्यो सल्लाह दिनुभएको छ। त्यसैले आज वर्तमान प्रेसिडेन्टज्यूको नेतृत्वमा जति पनि अहिले देशव्यापी सङ्गठन विस्तार भइराखेको छ, एकदमै अनुशासित ढङ्गले भइराखेको छ। हामी आफ्नो जिम्मेवारी ठाउँमा बसेर हामीले पनि आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी निर्वाह गरेका छौँ, पुरा गरेका छौँ। त्यसैले अब हामीले यति हो कि वैचारिक मंगोलवाद दर्शन हामीले संसारमा पुर्याइसक्यौँ, संसारले थाहा पाइसक्यो। तर अब यहाँ मैले भने साङ्गठनिक हिसाबले अब हामी लड्नुपर्ने कुराहरू छ। साङ्गठनिक हिसाब उहाँले भन्नुभयो, उहाँले भन्नु पनि हुन्छ केही कुराहरू, म त्यता पनि जान चाहिँदैन। तर कुरा के हो भने अब हामी तपाईँ यदि यो देशमा साँच्चै नै यो देशको यी साम्राज्यवादीहरूसँग अथवा एकल नस्लीय चिन्तन बोकेका यी ब्राह्मणवादी चिन्तन बोकेका यी राज्य सत्तामा बस्ने यी शासकहरूसँग प्रतिस्पर्धात्मक तरिकाले हामी जानुपर्छ भने हाम्रो वैचारिक कुरा हो, हाम्रो इलेक्सन हो। अब हाम्रो चुनाव नजिकिँदैछ, चुनाव मात्रै भोट मात्रै हामी ब्यालेट मतपेटिका मात्रै थापेर हुँदैन। हामीले के कसरत के काम गर्नुपर्छ त्यो चाहिँ हामीले माथिल्लो सभाबाट तल्लो सभासम्मका सबै नेता कार्यकर्ताले यो अनिवार्य बुझ्नुपर्नेछ। समय आइसकेको छ र 84मा पनि हामी कुनै पनि सरकारमा, चाहे स्थानीय तहमा होस्, चाहे प्रदेशमा होस्, चाहे केन्द्रीय सङ्घीय सरकारमा होस्, हामीले यदि जित हासिल गरेनौँ भने फेरि यिनीहरूले मोड चेन्ज गर्छ, यिनीहरूले फेरि भाका फेरेर कोइलीले भाका फेरे जस्तो गरेर हामीलाई निगोट्नु खोज्छ। त्यसैले गर्दाखेरि हामी सचेत रहनु पर्यो, हामीमा चेतनशील चेतना आउनु पर्यो, एउटा पोलिटिकल कन्सियस तपाईँ हामीमा आउनु पर्यो। अब साथीभाइको मुख ताकेर होइन कि अब मैले मेरो काम के हो, मेरो कर्तव्य के हो भनेर हामी तपाईँहरू लाग्नुपर्छ। सङ्गठनको विधान छ, सङ्गठनको विधानलाई शिरोधैर्य गरेर सङ्गठनको विधानमा सम्पूर्ण कुराहरू उल्लेख छ। यहाँ चाहिँ सबै प्रदेशमा साङ्गठनिक एउटा सङ्गठन विधान प्रशिक्षणहरू पनि सकिसकेका छ र यो कुराहरूलाई मध्यनजर गर्दै हामीले अब अगाडि बढ्नुपर्छ। अनि 84मा हामी कुनै त्यो राष्ट्रिय दल बन्नको निमित्त हामी सक्षम हामीले भूमिका निर्वाह गरेर हामी अगाडि बढ्नुपर्छ। यिनै कुरा राख्दै समयको पाबन्दी छ, फेरि पनि यहाँहरूसँग भेट्ने जमर्को गर्दै आजको यस 19औं लोकतन्त्र दिवसलाई सभ्य र भव्य बनाउनको निमित्त आफ्नो कार्य व्यस्तताका बावजुद पनि यहाँहरू उपस्थित हुनुभयो। यसको लागि पुनः फेरि पनि 19औं लोकतन्त्र दिवसको अवसरमा।